नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एसटिभी इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको र दर्शकवृन्द आज पनि तपाईँसँग रमाइलो गर्नको लागि, तपाईँलाई मनोरञ्जन गराउनको लागि एकजना गेस्टको साथमा म राज श्रेष्ठ आइसकेको छु। र यति बेला तपाईँले हामीलाई हिमालय टेलिभिजनमा प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भनेदेखि हाम्रो अफिसियल पेजमा पनि प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। र आजको मेरो गेस्टसँग यदि तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बरहरू स्क्रिनमा डिस्प्ले भइरहेका छन्, 4485105 र 106 भनेदेखि तपाईँले भिडियो कल मार्फत पनि आजको मेरो गेस्टसँग कुराकानी गर्न सक्नुहुन्छ। 9801238861, तपाईँले 9801238861मा फोन गरेर भाइबर मार्फत आजको मेरो गेस्टसँग कुराकानी गर्न सक्नुहुन्छ। अब आजको मेरो गेस्टको बारेमा कुराकानी गरौँ। लामो समयदेखि नेपाली चलचित्र उद्योगमा आबद्ध हुनुहुन्छ र नेपाली चलचित्र क्षेत्रको त्यस्तो एउटा अभिनेत्रीसँग म कुराकानी गर्दैछु। र यदि हामीले नेपाली चलचित्र उद्योगमा राम्रो अभिनय गर्ने अभिनेत्रीहरू को को हुनुहुन्छ भनेर हामीले खोज्न थाल्यौँ भने टप 5मा पर्न सफल हुनुहुन्छ। र आजको मेरो गेस्टले राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्र उद्योगलाई दिइसक्नु भएको छ। र म एउटा चलचित्रको नाम लिन चाहन्छु जुन चलचित्र नै एउटा पर्याप्त हुन्छ चिन्नको लागि, कन्यादान। कन्यादान जुन अत्यधिक सफल बनेको थियो र त्यो चलचित्रमा एकदमै एउटा बिर्सन नसक्ने एउटा छाप छोड्न सफल अभिनय गर्नुभएको थियो आजको मेरो अभिनेत्रीले। र बेला बेलामा गीत पनि गाउनुहुन्छ, बेला बेलामा सञ्चार क्षेत्रमा पनि लाग्नुभएको, तर पछिल्लो समयमा बढी मात्रामा चलचित्रका कलाकारको रूपमा आफू उभिराख्नु भएको छ, आइराख्नु भएको छ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ वरिष्ठ अभिनेत्री गौरी मल्ल। आज हामी आदरणीय गौरी दिदीसँग कुराकानी गर्छौँ। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, खबर?
सन्चै हुनुहुन्छ दिदी?
एकदम ठिक छ। अनि आफूलाई?
एकदम ठिक छु दिदी, एकदम। अनि हजुरलाई कस्तो छ अहिले दिदी?
अहिले ठिकै छ। हिजो अलि टाउको दुखेर लिएर थिएँ,
ओके दिदी, केही दिन अगाडिको हाम्रो फर्स्ट कलर बनिदिनु भएको थियो, अब आज गेस्ट।
उठाउन सकिनँ।
मलाई फाइदै फाइदा के, कहिलेकाहीँ यस्तो मजा हुने क्या। दिदी के छ हालखबर ल भन्नुहोस् अब।
हजुर हजुर,
दिदीको हालखबर, नयाँ यो लकडाउन कसरी बितिरहेको छ?
लकडाउन लकअपमा बितिरहेको छ।
हुन त घरबाट दिदी बाहिर ननिस्किनु भएको मात्रै हो कि जस्तो लाग्छ। यो लकडाउनको समयमा पनि कसरी हुन्छ, एकदम इन्जोय गरिराख्नु भएको जस्तो लाग्छ। दिदीको यो सोसियल साइटमा भिजिट गर्ने हो, यसो हेर्ने हो भने कहिले गीत गाइरहेको, कहिले डान्स गरिरहेका भिडियोहरू हामीले हेर्न पाउँछौँ। के यसै नै बितिरहेको छ दिदी?
अब रुनुभन्दा गाउनु जाति भन्थे बुढापाकाहरूले होइन? रोयो भने चाहिँ त्यही स्वर चाहिँ नराम्रो निस्किन्छ अरे, गायो भने चाहिँ मिठो भएर निस्किन्छ अरे कि होइन?
हजुर हजुर हजुर
त्यसले उपाय छैन, के गर्नु त, कहिले गायो, कहिले करायो, कहिले कविता भन्यो, कहिले हाँस्यो, कहिले जिस्कायो, यत्तिकै बितिराखेको समय।
हजुर। अब दिदीले चाहिँ आफ्नो रियल लाइफमा चाहिँ अरूलाई हाँस्नुपर्छ भन्नुहुन्छ, आफू पनि हाँसेर बस्नुहुन्छ। अघि अब दिदीकै डायलगमा हाँस्दै राम्रो भन्नुभयो, तर मुभीमा चाहिँ अधिकांश दिदीको मुभीको कुरा गर्ने हो भने रुवाको रुवाकै गर्नुहुन्छ, दर्शकलाई रुवाउन सफल हुनुभएको छ। यो कारण चाहिँ किन यो?
कता चाहिँ मेरो अनुहार रुन्चे भएर हो कि?
तर मलाई त्यस्तो लागेन, दिदीको अनुहारमा हाँसो छ। जब एक्ट गर्नुहुन्छ त्यति बेला चाहिँ दिदीले सिद्ध्याउनुहुन्छ त्यो धेरै चलचित्रमा।
यस्तो भयो। त्यसमा चाहिँ अब सिरियस आन्सर दिनुपर्दा चाहिँ त्यो थाहा छैन, भावुक किसिमको अभिनयहरूमा मान्छेहरूले पहिला एउटा बस्छ नि त, मन पराइदिनु भयो, त्यसले गर्दाखेरि बढी चलचित्र चाहिँ त्यस्तै किसिमकै रुने, दुखी हुने पात्रहरू बढी भएपछि त्यसको अब अलिकति अपवादको रूपमा सरस्वती जस्तो चलचित्र पनि आयो, जस्तो चलचित्रहरू पनि आए, सिंहदरबार जस्तो सिरियलहरू पनि आए।
हजुर हजुर
सो ब्रेक चाहिँ भयो, अलिकति ढिला भयो, तर सुरुको चलचित्रहरू चाहिँ तपाईँले भन्नुभएको जस्तै अलिकति रोना धोना दुखी पीडित महिलाहरूकै नै पात्रहरू चाहिँ बढी भयो।
हजुर। अब नर्मली दिदीको क्यारेक्टरको कुरा गर्ने हो भने चलचित्रभित्रको क्यारेक्टर एउटा महिला पात्रको प्रतिनिधि, त्यस्तो महिला पात्र जो चाहिँ समाजमा अलिकति हेलामा परेका छन्, अलिकति पिछडिएका छन्, अलिकति समाजमा अलिक अगाडि ल्याउन जरुरी छ, त्यस्तो पात्रको रोल गरिराख्नु भएको हुन्छ नर्मली मुभीहरूमा। यो कारण चाहिँ के हुन सक्छ?
अब त्यो त समाजमा छौँ हामी, समाजमा जे चलचित्रहरू हुने चित्रण पनि त्यही नै हो होइन।
ओके।
अलिकति अब फिल्मी हिसाबले त्यसलाई मनोरञ्जनात्मक तरिकाले त्यसलाई हामी अलिकति ट्विस्टहरू दिन्छौँ होला, तर हामीले गर्ने पात्रहरू त त्यहीँबाटै निस्केका हुन्छन् नि। अनि त्यो सत्यबाट त चलचित्रकर्मीहरू पनि बाहिर त जान सक्दैनन् सायद।
अफरै त्यस्तै मुभीको लागि हुन्छ अथवा तपाईँको रोजाइ नै त्यस्तो हुन्छ?
अब पहिला पहिला त अफरै त्यस्तो हुन्थ्यो,
ओके।
किनभने उहाँले अलरेडी डिसाइड गर्नुभएको हुन्थ्यो कि ल यो चलचित्रमा यो पात्र चाहिँ गौरी मल्लले गर्ने भन्ने किसिमको। अब अहिले चाहिँ हामीसँग चोइसहरू हुन्छन् होइन। अब अहिले चाहिँ म पनि अब थाकिसकेँ त्यस्तो गर्दा गर्दा, मलाई पनि अलिकति डिफ्रेन्ट किसिमको क्यारेक्टरहरू भए हुन्थ्यो, अलिक मजा आउँथ्यो भन्ने चाहिँ, त्यसले गर्दाखेरि म पनि त्यही किसिमको पात्रहरू खोजेर हिँडिराखेको हुन्छु।
ओके।
अनि चाहिँ मसँग चोइसेसहरू छन्, मलाई मन लाग्यो भने गर्छु, मन लागेन भने गर्दिनँ पनि।
ओके।
पहिला चाहिँ चोइस थिएन, आयो त्यति नै गरिन्थ्यो अनि त्यति नै आनन्द लागिराखेको हुन्थ्यो।
ओके।
फेरि त्यसमा कुनै गुनासो पनि छैन राज, त्यसमा गुनासो पनि छैन, किनभने अब त्यो पात्र हो, हामीले गर्नै पर्थ्यो, काम हो होइन।
ओके। ओके। अब दिदीलाई नर्मली स्क्रिनमा हेर्दाखेरि त अब मेकअपमा हुन्छ, अर्कै देखिहालिन्छ। नर्मली बाहिर दिदीलाई भेट्दाखेरि पनि मेकअपमै अलिकति दिदी राम्री देखिनुहुन्छ, वा दिदी भन्दा हुन्छ नि, दिदी के छ हालखबर भन्दा नि मजा हुने खालको। यो अहिले चाहिँ दिदीलाई के यो लकडाउनै लागेको हो, यो ब्युटी पार्लरतिर जानु मन नपाएर नै यस्तो भएको हो? अलिकति कस्तो कस्तो देखिराखेको छ।
हो, म पनि बाहिर पनि यस्तै नै हो। तपाईँले मलाई अलिकति निहालेर अझै पनि हेर्नु भएको छैन होला होइन, यस्तै हो, कुनै किसिमको त्यस्तो हेभी मेकअपहरू हुँदैन होइन।
हजुर हजुर।
जे जस्तो छ घरमा, अब एकदमै ठुलै अकेजन छ, त्यही ठाउँमा छ, त्यहाँ चाहिँ लुक्सदेखि लिएर होइन आफ्नो सबै पहिरन सबै अलिकति बदल्नु छ भने बेग्लै कुरा हो। यो लकडाउनमा म तपाईँसँग एकदमै पुरा मेकअप गरेर गेटअपमा आउनु पर्छ त मैले एकदम मान्छे हँसाउनु बाहेक केही हुँदैन जस्तो।
हजुर, ओके। हुन त अहिले दुईटा भनाइ छ दिदी, लकडाउनको बेला महिलाहरू चाहिँ विदाउट मेकअपमा देखिने अथवा हिँड्ने र पुरुषहरू चाहिँ दारी सारी पालेर हिँड्ने भन्ने भनाइ चाहिँ सायद यो पनि हुनसक्छ होइन?
होइन राज पनि जस्तो अब अहिले एभ्री विक चाहिँ स्क्रिनमा आउनु परिरहेको छ नि त होइन, लाइभ आइरहेको छ, त्यसले गर्दाखेरि तिमीले आफूलाई मेन्टेन गर्न आवश्यक पर्यो।
हजुर, त्यो पनि हो। हजुर
अब तिमी पनि हामी जस्तो घरमै कैद भएर बस्नु परेको भए सायद तिम्रो अवस्था भए अब हुन्थ्यो कि।
हजुर। तर मैले त बडो दुःख गरेँ दिदी। मैले त अस्ति यो कपाल काट्नुपर्ने, कपाल अब लामो लामो भएको थियो होइन, मैले त बडो दुःख गरेर कपाल काटेर अलिकति चिटिक्क भएर आउनु पर्यो, दुःख गरेको छु मैले त।
त्यही त, त्यो हामीले त्यो दुःख गर्नु परेको छैन नि त। अनि फेरि अहिलेको अवस्था चाहिँ कस्तो छ भने सबै कि सबैजना जसलाई कुन चाहिँले एउटा पोस्ट गरेको थियो लकडाउन बेलासम्म पुरुषहरू चाहिँ एकदम विश्वामित्र, कृपा कुनै देखिने त्यहाँहरू चाहिँ हिडिम्बा, त्यहाँ पुतना जस्तो देखिने सम्भावना बढी छ भनेर एउटाले पोस्ट गरेको थियो।
हजुर हजुर। ओके।
वास्तवमा त्यो कि जसलाई हेरे पनि भाइहरूलाई, अब दाजुहरूलाई फोन गर्यो, साथीहरूलाई फोन गर्यो, अनि यसो अब कहिले ड्राइभरमा प्यासेन्जरको कुरा अनुहार हेऱ्यो भने सबै दारी यति यति लामो होइन, सबै राखेको, अनि आफैले पनि त ट्रिम गर्न सकिन्छ नि, किन नगरे भनेर भन्यो भने सानो छ र भनेर भन्ने है।
हजुर हजुर हजुर। ओके।
अनि केटी त्यस्तै, अब अस्ति एउटा बहिनीले भन्दै थियो, दिदी यस्तो अवस्था छ, अब त आफैलाई एकदम केटा हो कि केटी हो चिन्न गाह्रो भइसक्यो, व्याक्सहरू गर्न नपाए होइन।
होइन, नर्मली यो टिकटकमा देखिन्छ कि, यो टिकटकमा हेर्दाखेरि चाहिँ त्यो व्याक्सहरू गर्न नपाएर केटा र केटी उस्तै उस्तै देखिन थालेको त्यो देखिन्छ नि। हेर्नुभयो होला, यहाँले पनि हेर्नुभएको होला होइन? ओके। अब दिदीको एउटा अनुभव मलाई भन्न सुन्न मन लाग्यो। स्क्रिनमा त प्रधानमन्त्री बनिसक्नु भएको छ होइन, एउटा सिरियलमा दिदीलाई एउटा प्रधानमन्त्रीको रूपमा पाएको थियो, त्यो प्रधानमन्त्री बन्दा कस्तो रह्यो अलिकति कुरा गरौँ न।
कस्तो अनुभव?
हजुर हजुर, जब त्यो स्क्रिनकै लागि मात्रै भए पनि एउटा प्रधानमन्त्रीको रूपमा तपाईँ देखिनु भएको थियो होइन?
हो, त्यो बेलाको अनुभवको कुरा गरौँ न, अनि अहिलेको प्रधानमन्त्रीसँग जोडौँला फेरि कुराकानी।
होइन राज, त्यो एउटा विशुद्ध कलाकार मान्छेले गरेको काम हो होइन, त्यसले त्यो अनुभव भन्ने कुरा त छँदै छैन, त्यो फ्याक्ट हो है।
हजुर, ओके, हजुर हजुर। तर पनि भित्रभित्रै अब क्यारेक्टरमा प्रधानमन्त्री देखिनु परेपछि त प्रधानमन्त्रीका केही कुरा त गर्नु पर्यो होला नि, होइन?
त्यो गर्नु डेफिनेटली अब त्यो तपाईँको पर्सनालिटी बिल्डअप गर्न तपाईँदेखि लिएर तपाईँको पोस्चरदेखि लिएर होइन सबै कुराहरूलाई ध्यानमा त राख्नु परिहाल्छ।
हजुर, आहा, ओके,
अब क्यारेक्टर बस्नु मिलेन होइन, पनि मिलेन। अनि अर्को कुरा भाषा, एउटा पोलिटिकल ल्याङ्ग्वेजहरू हुन्छन्, ती शब्दहरू मैले त मेरो अघिल्लो लाइफमा, त्योभन्दा अगाडिको मैले गर्ने पात्रहरूमा कहिले पनि मैले नबोलेका कुराहरू
ओके, हजुर हजुर
बोल्नु पर्यो, शब्दहरू होइन। अनि हामी यस्तो कार्यान्वयन गर्दछौँ, कार्यान्वयन भन्ने कुरा पनि त अब त्यो हामीले यसै बोलिराखेका हुँदैनौँ नि त होइन।
हजुर हजुर हजुर,
कुराहरू अनि भारी लाग्ने कुराहरू हुन्छन् नि, त्यस्ता शब्दहरू बोल्नु पर्दाखेरि चाहिँ अलिकति मेहनत त अब डेफिनेटली गर्नु परेको थियो, त्यसमा कुनै शङ्कै छैन।
ओके, हजुर, ओके
किनभने हाम्रो त्यो पोलिटिकल प्र्याक्टिकल भएको लाइफ पनि होइन, त्यो प्र्याक्टिस पनि छैन हाम्रो बच्चादेखि। अनि त्यसलाई एक त चलचित्रको पर्दामा निकाल्न झन् अझ कठिन हुन्छ जस्तो लाग्छ।
ओके।
सो त्यो
तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ एचटिभी इटक। मेरो नाम राज श्रेष्ठ र आज हामीले वरिष्ठ अभिनेत्री गौरी मल्लसँग कुराकानी गरिरहेका छौँ। र यदि तपाईँ पनि गौरी मल्लसँग कुराकानी गर्न चाहनुहुन्छ भने 4485105 र 106 मध्ये कुनै पनि एउटा नम्बरमा फोन गरेर आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँले भाइबर मार्फत भिडियो कल पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9801238861। तपाईँले यो तिनवटा नम्बरमध्ये कुनै पनि एउटा नम्बरमा फोन गरेर गौरी दिदीलाई विभिन्न प्रकारका क्वेसन सोध्न सक्नुहुन्छ। र फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यदि तपाईँलाई एक दिनको लागि, जस्तो हामीले अब हुन त अब यति बेला हिन्दी कुराकानी गऱ्यो भने मैले पनि गाली खालौँ, किनभने यो इन्डियन मिडियाले हाम्रो नेपाली कलाकारलाई धेरै गाली गरिराखेको अवस्था छ, अलिकति हामी बिच्किरहेको अवस्था छौँ होइन। यदि तपाईँलाई चाहिँ हिन्दी फिल्म नायकमा जस्तै एक दिनको प्रधानमन्त्री बनाइदियो भने दिदीले के गर्नुहुन्छ?
अब यस्तो कुराहरू के हुन्छ भने सिनेमामा देखाउनु र साँच्चै नै त्यसलाई बाँच्नुमा फरक हुन्छ होइन।
हजुर, ओके,
मान्छेले 5 वर्षको कालमा त कति चिजहरू गर्न सक्दैन, त्यो एक दिनमा के गर्न सक्छ होइन।
ओके, ल एक महिना ल दिदी, एक महिनाको लागि गौरी मल्ल प्रधानमन्त्री भयो, के गर्नुहुन्छ?
यदि मान्छे होइन, एक महिना भनेको मेरो लागि इनफ हो। फेरि
ओके
महिना एउटा मान्छेको लागि फेरि इनफ टाइम हो।
ओके,
एक महिना एउटा पिएमले गर्न सक्छ जस्तो लाग्छ यदि साँच्चै देशको बारेमा सोच्ने हो भने।
ओके, हजुर,
अब मैले गर्छु भन्ने कुरा जहाँसम्म आउँछ, मेरो जुन किसिमको मेरो प्रिन्सिपल, मेरो पर्सनालिटी अनुसार मैले गर्ने कुराहरू चाहिँ एज अ गौरी मल्ल भन्दैछु है म होइन।
ओके, हजुर, प्लिज प्लिज,
जस्तो मैले पहिला सबभन्दा सुरुमा त म बाटोघाटोको समस्या नै समाधान गर्थेँ, किनभने देशमा त्यो सबभन्दा महत्त्वपूर्ण कुरा है, बाटो एकदमै आवश्यक कुरा।
ओके, हजुर हजुर,
यो कुनादेखि यो कुनासम्मको जुन हाम्रो देशको छ, एकले अर्कालाई एकदमै सजिलो तरिकाले छुन आवश्यक छ।
ओके,
कस्तो छ, सानो सुविधा पायो भने त्यो सुविधाबाट अगाडि बढ्न सक्ने क्षमता सबै नेपालीमा छ।
हजुर
यहाँ के त्यो सुविधाबाट वञ्चित छ नेपालीहरू।
हजुर,
र मेन हाम्रो समस्या भनेको बाटोघाटोको हो र सुविधा सम्पन्न बाटोघाटो के जस्तो भए त्यस्तो खालि त्यो खनेर बनाउने बाटो होइन, सुविधा सम्पन्न होइन, एकदमै मजाको यहाँबाट त्यहाँसम्म मान्छे सजिलै आवाजाही गर्न सकोस् त्यो किसिमको बाटोघाटो हुनु पर्यो।
ओके।
बत्ती जानु पर्यो, पानी जानु पर्यो, त्यो सुविधा दिनु पर्यो जनतालाई होइन। अनि शिक्षा,
दर्शक तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र यो प्रोग्राम एचटिभी ई टकमा आज हामीले लोकप्रिय अभिनेत्री गौरी मल्लसँग कुराकानी गरिरहेको छौँ र उहाँलाई हामीले तपाईँलाई चाहिँ एक महिनाको लागि प्रधानमन्त्री बनाइदियो भने तपाईँ के गर्नुहुन्छ भनेर हामीले सोधेका थियौँ। तर अलिकति हाम्रो नेटमा अलिकति हाम्रो नेट विक छ आज, अलिकति त्यस्तो फिल भइरहेको छ, त्यही भएर हामी यहाँ हाम्रो साथीहरूले मिलाउँदै पनि हुनुहुन्छ। हामी कुराकानीलाई पनि अगाडि बढाइरहेको अवस्था छ र कुराकानीलाई फेरि पनि हामी अगाडि बढाउँछौँ। दिदी, आज नेट अलिकति नेटवर्कमा अलिकति प्रब्लम आइरहेको जस्तो लाग्छ, अलिकति भिजुअलमा अलिकति प्रब्लम भइरहेको छ, तर पनि हामीले कुराकानी गरिरहेको छ। र प्लिज के भन्दै हुन्थ्यो, प्लिज अब कन्टिन्यू जाउँ।
हजुर, कहाँसम्म पुगेको थियौँ? बाटोघाटो होइन, बिजुली बत्ती, शिक्षा
हजुर, हजुर, होइन, कन्टिन्यू जाउँ।
होइन। अब शिक्षा भनेको त हतियार हो सबैको होइन, हरेक ठाउँमा काम लाग्ने कुरा हो।
हजुर हजुर
शिक्षाको हतियार पहिला दिनु पर्यो होइन।
हजुर,
त्यसले त्यो शिक्षाको हतियार हरेक गाउँ गाउँका बच्चाहरूले पाए भने भोलिको कनाडा असाध्यै नै सबल सुशिक्षित हुन्छन् होइन।
ओके, हजुर,
ठुला ठुला त्यो महलहरूलाई चाहिँ सरकारी भवन बनाएर गर्नुभन्दा त्यसलाई चाहिँ विद्यालय बनाउन आवश्यक छ जस्तो मलाई लाग्छ।
ओके,
बनाउनुभन्दा विद्यालय बनाउनुहोस् होइन। त्यसमा चाहिँ नि विपन्न वर्गका परिवारहरूका विद्यार्थीहरूको लागि एकदमै निःशुल्क असाध्यै राम्रो र उच्च स्तरीयको शिक्षाहरू चाहिँ हुन सक्ने वातावरण चाहिँ म बनाउँथेँ होला होइन, बनाउँथेँ डेफिनेटली, एकदमै हो जोडेर भन्छु, बनाउँथेँ नै है। अनि भ्रष्टाचार सबभन्दा ठुलो देशको चाहिँ धमिरा हो। भ्रष्टाचार हुनु भनेको त्यो धमिराहरूलाई चाहिँ नि त्यो महिना दिनभित्र चाहिँ नष्ट पार्थे, त्यसमा कुनै शङ्कै छैन। किनभने यो पोस्ट भनेको यस्तो हो जहाँ तपाईँसँग जनता पनि छ, पैसा पनि छ, पावर पनि छ। यो तिनटै चिजलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्न भने तपाईँ त्यो पोस्टमा बस्नुको कुनै अर्थै छैन है।
त्यो पनि हो।
मैले यी सब कुराहरू गर्न सकिनँ भने त्यो एक महिना पनि नबित्दै म चाहिँ रिजाइन गरिदिन्थेँ होइन।
कतिको सक्छु, जस्तो अहिलेको सिनेरियो हेर्दा, अहिलेको अवस्था हेर्दा कतिको सक्छु जस्तो लाग्छ तपाईँलाई? सक्छु जस्तो लाग्छ? एक महिनामा के गर्नु सकिएला जस्तो लाग्छ?
अब अहिलेको अवस्था त एकदमै जटिल छ हेर्नु होइन, नर्मल अवस्थाको कुरा गरेको मैले है।
हजुर हजुर, ओके
अब अहिलेको अवस्थामा चाहिँ धेरै कुराहरू त्यसबाहेक पनि सोच्नुपर्ने कुराहरू धेरै छन्। स्वास्थ्य, शिक्षादेखि लिएर धेरै कुराहरू चाहिँ पहिलो प्राथमिकतामा आउँछ अहिले। शिक्षाभन्दा नि स्वास्थ्य नै पहिलो प्राथमिकतामा आउने कुरा छ। सो यो कुरालाई चाहिँ अलिकति अलिकति सोचेर नै गर्नुपर्ने हुन्छ। एकदम त्यो मुखले मात्रै भनेर हुँदैन, म यस्तो गर्छु भनेर त्यो फिल्मी पाराले कुरा हुँदैन होइन। तर मैले एउटा नर्मल अवस्थामा भएको अवस्थामा यदि म त्यो ठाउँमा भयो भने चाहिँ मैले चाहिँ के के सुधारहरूलाई चाहिँ प्राथमिकतामा राख्थेँ भन्ने कुरा मात्रै गरेको राज।
ओके। अब चलचित्रकै रमाइलो कुराकानी गरौँ। अब म दुईजना कलाकारको नाम लिन्छु, यहाँले एकजनाको नाम लिइदिनु पर्ने हुन्छ। हेर्दा सुन्दा रमाइलो हुन्छ र तपाईँले काम गरिसक्नु भएको कलाकारको नाम लिन्छु दिदी, हुन्छ?
तेरि जहिले पनि यस्तो ट्र्यापमा नपार नि राज, गाह्रो हुन्छ नि।
होइन, यो एकजनाको नाम नभन्नुभयो पनि मेरो आपत्ति छैन।
ओके,
तपाईँसँग काम गरिरहेको दुईजना कलाकार, एकजना हुनुहुन्छ भुवन केसी अनि अर्कोजना हुनुहुन्छ शिव श्रेष्ठ। दुईजना मध्ये एकजनालाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
अनि म त दुवैलाई रोज्छु, किनभने दुवैको आफ्नो आफ्नो शैली छ। अब भुवन पनि मैले यति धेरै मुभीहरूमा काम गरेको छु, उसको काम अब अलिकति भावुक
ओके, हजुर,
सिनहरूमा, रोमान्टिक ऊहरूमा भुवनको ऊ नै छैन, विकल्पै छैन। त्यसै गरी कमेडी, फाइट होइन, एक्सनमा शिवको ऊ नै छैन। त्यसले गर्दाखेरि हो दुवैजनाको एउटै भएको भए, एउटै प्रकारको अभिनय भएको भए त्यहाँनिर म छुटाउन सक्थेँ, उसको भन्दा कम्पेरिजनमा ऊ राम्रो भन्न सक्थेँ।
ओके
अब उहाँहरूको विशेषता नै अलग अलग छ, म कसरी उहाँहरूलाई उ गर्न सक्छु।
ओके। अब पुरानो नायिकामा जाउँ न त, दुईजना मध्ये क्रिस्टी मैनाली अथवा मौसमी मल्ल?
र मौसमीमा अब डान्समा हेर्नुहुन्छ भने मौसमीको एकदम उहाँको पनि जोड हुनुहुन्छ उहाँ होइन।
ओके,
अभिनयमा क्रिस्टीको अदा, उसको यति ब्युटिफुल, उसको त्यो स्माइल, उसको झट्का, उसको अदा कसले भ्याउने, अनि सबै मनपर्छन् मलाई त साथीहरू।
ओके, दुवैजना लिन्छु होइन?
म त तराजुमा जोख्नै सक्दिनँ।
ओके, दिदीको जवाब यो आउँछ भने थाहा थियो। अब म तपाईँकै कुरा गर्छु। गौरी मल्लको डान्स, गौरी मल्लको अभिनय अथवा गौरी मल्लको लुक्स, कुन चाहिँलाई प्रायोरिटी दिनुहुन्छ तपाईँ? आफ्नै कुरा गरौँ अब।
म कुनै चिजलाई पनि प्रायोरिटीमा राख्दिनँ।
हजुर,
किनभने मेरो लागि म जुन फिल्डमा छु एउटा प्र्याक्टिस गर्ने ठाउँ हो राज।
हजुर।
यहाँ कोही पनि एकदमै पर्फेक्ट हुँदैन।
ओके।
एकपटक तिमीसँग डिफ्रेन्ट टाइपको क्यारेक्टरहरू आइरहेको हुन्छ होइन, हरेक पटक तिमीले प्र्याक्टिस गर्नुपर्छ।
ओके।
तिमीले यो भन्नु गलत हो कि मैले यस्तो फिल्ममा मैले एकदम राम्रो गरेँ, ल धेरै राम्रो गरेको छु भनेर जब तिमी भन्छौ भने त्यो गलत हो।
त्यो
तिमीले प्र्याक्टिस गरेर अडियन्सलाई दियौ, तिम्रो प्र्याक्टिस कहाँसम्म चाहिँ सफल भयो त्यो अडियन्सले तिमीलाई भन्छ होइन।
ओके।
होइन भने कोही पनि कलाकारहरू चाहिँ सायदै कसैले भन्न सक्ला कि मेरो यो चाहिँ एकदमै पर्फेक्ट छ, यो यसलाई प्रायोरिटीमा राख्छु भनेर चाहिँ भन्न अलिकति गाह्रो हुन्छ। अब मेरो लुक्समा त म एकदम सामान्य लुक्स भएको मान्छे हुँ, त्यसमा
तर लुक्समा त दिदीको डिम्पलको भयङ्कर तारिफ हुने गर्छ क्या।
यति एउटा पनि नभएको भए त मलाई त के गरेर खानु हो?
भनेपछि
यतिले बचाइदिन्छ मलाई।
तपाईँले यही डिम्पलले खाइराख्नु भएको छ होइन?
यो डिम्पल यो टालिएला भनेको पनि त चिन्ता छ मलाई राज, के कुरा भयो तिमीले?
दिदी जमानामा धेरै केटाहरू पछि लाग्यो होला त्यो डिम्पलको लागि।
के रे राज?
जमानामा यो जब अलिकति दिदीको टप हिरोइन भइरहेको बेला चाहिँ मेन अब चलचित्र उद्योगमा एकदमै लिड गरिरहेको बेला त थुप्रै केटाहरू पछि लाग्यो होला, त्यो डिम्पलको पछि लाग्यो होला।
लागे होला नि, लागिरह
होइन, अहिले पनि लागिरहेछ। अहिले
होइन है, जिस्काइदिएको तिमीलाई रमाइलो
रमाइलो रमाइलो रमाइलो दिदी। अहिले होइन जोकेमा भनौँ न लगभग कतिजना लागिरह होला अहिले?
होइन? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन। माया त हेर, माया त यस्तो राज सबैले गर्नुहुन्छ होइन।
हजुर। ओके
माया त सिनेमा क्षेत्रको धेरै मान्छेले एउटा साथीको रूपमा, एउटा दिदीको रूपमा, बहिनीको रूपमा, अनि एउटा आमा जस्तो रूपमा सबैले माया गरिराखेको छ।
ओके
अब त्यो प्रेम त यो डिम्पलले आएको त होइन है।
ओके। सही हो, एकदम सही हो, एकदम सही हो। तर मैले चाहिँ दिदीलाई हेर्दाखेरि हुन्छ नि, दिदीले हामी भाइहरूलाई जुन किसिमको केयर गर्नुहुन्छ बाहिर भेट्दा ओर्दा हुन्छ नि, त्यो चाहिँ एकदमै खुसी लाग्छ कि त्यहाँ त्यो दिदीसँग भेट्दाखेरि आफ्नोपन चाहिँ प्रष्टै देखिन्छ कि अब आफू हुन्छ नि गौरी दिदी चाहिँ मेरो दिदी हो भनेर त्यो फिल चाहिँ तपाईँले गराइदिनुहुन्छ, त्यो केयरिङ चाहिँ दिदीको छ, त्यसमा चाहिँ एकदमै खुसी लाग्छ। र यो माया हामी जुनियरहरूलाई सधैँ यही नै रहोस्, यही नै रहिरहोस् भन्न चाहन्छु।
Thank you Raj.
अब मैले त अलिकति अब दिदीको मैले मजाले फिल्म हेरेको भने कन्यादान मुभी हेरेँ र मेरो विचारमा भन्नुहुन्छ भने अब डान्सको लागि दिदीको नम्बर 1, अभिनयको लागि त कुनै ठाउँै छैन।
रहिहाल्छ।
मैले पुरानो कलाकारमा नामै लिँदा मलाई आपत्ति हुँदैन। गौरी मल्ल, मिथिला शर्मा धेरै राम्रो अभिनय गर्ने कलाकारहरूमा हुनुहुन्छ, पुरानो पुस्ताका कलाकारहरूमा होइन। अब यो डान्सकै कारणले गर्दा जस्तो अब दिदीलाई चाहिँ एउटा reality show dancing with the stars नेपालमा एउटा जजको रूपमा पनि आउँदै हुनुहुन्छ। अलिकति अब हामी डान्सिङ विथ the stars नेपालको बारेमा कुरा गरौँ न। अहिले जजको तर्फबाट चाहिँ के भइरहेको छ तपाईँको यो डान्सिङ विथ the स्टार्समा?
अब अहिले त हामी सबैजना लकडाउनमै छौँ होइन।
ओके
अब अहिले हामीसँग अरू अप्सन नै छैन।
ओके, त्यो पनि हो।
सो पर्खिराखेको छौँ कहिलेसम्म यो खुल्ला के होला भनेर। तैपनि मलाई जहाँसम्म लाग्छ हाम्रो कन्टेस्टेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूले मानसिकता बनाएर आफ्नो तरिकाले प्र्याक्टिस चाहिँ गरिराख्नु भयो होला भन्ने चाहिँ मलाई लागेको छ।
ओके, तपाईँको तर्फबाट अहिले केही पनि भएको छैन होइन? अब जज भएपछि त खासै हुने कुरा पनि भएन। हामीले केही फरक गौरी मल्ललाई डान्सिङ विथ the stars नेपालको जजमा केही फरक पाउँछौँ?
भएन।
किनभने धेरै खालको जजहरू अहिले आइराख्नु भएको छ होइन,
हजुर, फरक त डेफिनेटली त्यहाँ त अब हरेक कुराहरू नै फरक रूपमा नै प्रस्तुत हुन्छ।
केही फरक?
एक त यो फेरि फ्रेन्चाइज भएको हुनाले अलिकति हामी आफ्नो तरिकाले त जान मिल्दैन, केही उताको केही यताको इन्स्ट्रक्सन अनुसारै हिँड्नुपर्ने हुन्छ होइन। दिन्छौँ नि हामी कति कुरामा त त्यो फ्रिडम त्यति धेरै नहोला, तर आफ्नो हिसाबले कसरी आफूलाई प्रेजेन्ट गर्न सकिन्छ त्यो चाहिँ अब let's see.
ओके।
अब त्यो टिम बसेर सरसल्लाह गरेर अनि आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा पनि त्यो
ओके, अब यो डान्सिङ विथ the स्टार्सपछि अब अहिले मिडियामा आएको एउटा चर्चाको कुरा गर्न चाहेँ। यो कुरा अलिकति दिदीसँग पनि कुरा निकाल्दा राम्रै हुन्छ, किनभने मलाई जहाँसम्म लाग्छ मैले जसको कुरा निकाल्न खोज्दैछु दिदीको समकालीन अथवा अलिकति जुनियर हुनसक्छ। मैले बलिउड अभिनेत्री र नेपाली छोरी मैले मनिषा कोइरालाको कुरा गर्दैछु र मनिषा कोइरालाले एकदमै प्राउड फिल गरेर नेपालको बारेमा बोल्नु भएको छ। जब हाम्रो नेपालको सीमा मिचिन खोज्दा र नेपालको हाम्रो सरकारले चाहिँ आफ्नो सीमाको रक्षा गर्दै, आफ्नो भूभागको रक्षा गर्दै नयाँ नक्सा ल्याउँदाखेरि जब हाम्रो मनिषा कोइरालाले केही बोल्नुभयो, अहिले बलिउडका मिडियाहरू, भारतीय मिडियाहरू मनिषा कोइरालाको विरुद्धमा एकदमै लागि परेका छन्, धेरै नराम्रा कुराहरू प्रयोग गरिरहेका छन्, शब्दहरू नै प्रयोग गरिरहेका छन्। यो बारेमा तपाईँको विचार के छ?
होइन, अब जो जस्तो हुन्छ उसले त्यस्तै नै आफूलाई देखाउँछ होइन।
ओके
मलाई चाहिँ त्यस्तो लाग्छ कि मनिषाले नेपालको बारेमा त्यो बोल्नु भनेको त्यसलाई त्यस्तो इस्यु बनाउनु पर्ने कुरै होइन पहिलो कुरा, किनभने सामान्य कुरा नै हो, किन सत्य कुरा हो, मनिषाले सत्यको समर्थन गरेको हो होइन।
ओके ओके ओके
त्यसमा उहाँहरूले विरोध गर्नुभयो र त्यसमा फेरि त्यस्तो किसिमको विरोध गर्नुपर्ने आवश्यक थिएन, किनभने एउटा सामान्य कुरा उसले बोलेको थियो कि तिनवटा देश मिलेर, किनभने चाइनालाई त्यहाँ समेट्न आवश्यक छ नि, जोडिएको भूभाग हो नि त होइन।
छ छ छ
इन्डिया र नेपाल मात्रै बसेर त्यसको निर्क्योल ननिस्केला होइन। एउटा एकदमै उच्चस्तरीय कूटनीतिक तवरले त्यसलाई चाहिँ देश मिलेर चाहिँ
ओके हजुर
सुल्झाउन जरुरी छ भनेर भन्नु गलत हो र? त्यो त जसले पनि बोल्न सकिने कुरा हो होइन।
पक्कै पनि हजुर हजुर हजुर
त्यसरी एकदमै मिडियामा एकदमै त्यो वाहियात कुरा गरेर, देश निकाला गर्ने कुरा गरेर, यो गरेर त्यो गरेर, त्यो त एकदमै हास्यास्पद लाग्दो कुरा हो। मलाई चाहिँ हाँसो उठ्दो लाग्यो, किनभने भारतीय मिडियाले त्यस्तो किसिमले चाहिँ बोल्ला जस्तो चाहिँ लागेको थिएन होइन।
ओके ओके
कमसेकम त्यो कुरालाई बोल्नु अगाडि त्यसको सत्य तथ्य के हो भनेर बुझ्न पनि आवश्यक छ होइन।
ओके
नेपाल जस्तो एउटा इन्डिपेन्डेन्ट देशले जब अहिले आएर त्यो कुरा नक्सा एउटा सार्वजनिक गरेर आफ्नो भूभागलाई चाहिँ एउटा आफ्नो किसिमले अब हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा डिसिजन लिन्छ भने त्यसको पछाडि पनि त एउटा राम्रो कारण होला भनेर सोच्नु पर्यो नि, त्यसको पछाडि त सत्य तथ्यहरू होला भनेर सोच्नु पर्यो नि त होइन।
त्यो पनि हो।
त्यतिकै त भनेन होला, त्यत्तिकै त बनाएन होला नक्सा होइन, त्यो मुखहरूले गर्ने काम त गरेन होला नेपालले, यो कुरा सोच्नु पर्थ्यो। उहाँहरूले त्यति तह त्यस्तो गहिराइमा गएर सोच्नु सक्नु भएन, माथिल्लो तहमा मात्रै सोचेर चाहिँ उहाँले एउटा कलाकारको एउटा चाहिँ त्यहीँ बसेर त्यत्रो सङ्घर्ष गरेर आफ्नो नाम, आफ्नो दाम, आफ्नो ट्याक्स सबै तिरेर एउटा गरेर बसेको मान्छेलाई त्यो किसिमले भन्नु चाहिँ अलिकति ज्यादती नै हो जस्तो लाग्छ। त्यसरी चाहिँ
ओके, अब एउटा कुरो सोध्नु मन लाग्यो, जस्तो मनिषाजीले बलिउडमा स्ट्रगल गर्नुभयो, बलिउडै बस्नुभयो र पनि उहाँले नेपालको जब आपत पर्छ, जब आफ्नो देशलाई आपत पर्छ त्यति बेला भनेको बोल्ने भनेको हामी नागरिकले नै हो, हामी जनताले नै बोल्ने हो। मनिषाजीले पनि एउटा नेपालीको धर्म निर्वाह गर्नुभयो, उहाँले बोल्ने ठाउँमा बोल्नुभयो, अहिले इन्डिया नै हल्लिरहेको छ, हाम्रो नेपाली चेलीको कारणले गर्दा अहिले बलिउड हल्लिरहेको अवस्था छ होइन। तर यहाँ अलिक कस्तो कस्तो लाग्यो भने नेपालकै कलाकारले चाहिँ अलिकति यो बारेमा बोलाइ कम भएको हो कि जस्तो पनि लाग्छ। हुन त हिजोबाट जस्तो दीपक राज गिरी दाइले, महानायक राई समाल दाइले हल्का हल्का बोल्न थाल्नु भएको छ, अलिक नेपाली कलाकारको आवाज अलिक कम भएको हो, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लाग्दैन राज, के मलाई के लाग्दैन भने यो कसैले बोलेर केही हुने कुरा होइन नि त होइन।
हजुर, तर पनि आफ्नो पक्ष एउटा नेपालीपन हुन्छ नि।
होइन मेरो म let me finish है, पहिला मेरो कुरा सुन्नुहोस्।
ओके ओके
यो यस्तो यस्तो कुरा हो जहाँ कसैले बोलेर केही हुने होइन होइन। आजभन्दा कैयौँ वर्ष अगाडिदेखि मान्छेले बोलेरै आइरहेको कुरा हो नि त होइन। आज हामी दुई चारजना कलाकारले यहाँ फेसबुकमा या फेरि युट्युबमा या कुनै उसमा आएर बोलेर केही हुने कुरा होइन। यो त एकदमै हाई लेभलमा कूटनीतिक तवरले प्रमाणसहित सबै कुराले चाहिँ अगाडि बढ्नुपर्ने विषय हो नि त यो हो।
हजुर
भोलि अब ती सबै कुराले पनि काम गरेन होइन, भोलि गएर यो त हाम्रो देश हो भाइ, हामी जन्मेको हो, हाम्रो माटो हो।
हो
भोलि के भयो गएर सिमानामा गर्न सक्ने हिम्मत त छ नि हामीसँग, त्यो बेग्लै कुरा हो होइन?
ओके एकदम
तर कस्तो भने हामीले यहाँ कोठा कोठामा बसेर बोलेर के नि गर्नु परेको त सम्बन्धित मान्छेहरूले गर्नु पर्यो पहिला, होइन?
ओके,
अनि तर अन्तर्राष्ट्रिय यदि यो स्तरमा भएन भने अन्तर्राष्ट्रिय स्तरमा जानु पर्यो, अनि त्यसमा कुनै दुई चारजना कलाकारले गएर हुँदैन।
ओके ओके,
यो त्यही सम्बन्धित मान्छेहरूबाट नै भइराखेको छ नि। त्यसमा हामी बिचमा पाक्क पुक्क बोलिराख्न मलाई मेरो आफ्नो कुरा भनिराखेको छु है, होइन भने मैले सानोतिनो मेरो फेसबुकको उसमा अस्ति जस्तो पुल बन्यो त्यसमा मेरो एउटा व्यङ्ग्यात्मक मैले स्ट्याटस पनि राखेको थिएँ।
ओके ओके,
त्यस्ता चिजहरू म राखिराखेका हुन्छु, तर त्यसको कुनै अर्थ छैन। यो मेरो आफ्नो मनको चित्त बुझाउन राखेको कुरा हो, होइन?
ओके,
मैले एकदमै त्यहाँ मैले लेखेर त्यहाँ रेभुलेसन आउँछ भन्न खोजेको होइन। यो कुराको सुरुवात त धेरै अगाडि हुनुपर्थ्यो। हाम्रो एउटा बानी छ भने राज, नेपालीहरूको हामी जस्तो छौँ अरू पनि त्यस्तै सोचिराखेको हुन्छौँ कि होइन?
हजुर, त्यो पनि हो, त्यो पनि हो।
योभन्दा अगाडि अब जस्तो कालापानीहरूकै कुरा यो अहिले उस के अरे यो भनौँ न कालापानीकै हामीले कुरा गर्दाखेरि यो धेरै कुराहरू बिस्तारै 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 आइराखेको छ नि त, होइन?
लिपुलेकको कुरा,
मिडियामा आइराखेको छ, विरोध पनि भइराखेको छ, तर भारतले आफ्नो काम गरि नै राखेको छ, उनीहरूलाई केही फरक परिराखेको छैन।
ओके
तर यो सम्बन्धमा अहिले आएर हुनुभन्दा योभन्दा अगाडि नै हुनुपर्थ्यो नि त यो कुराहरू, होइन?
ओके,
यस्तो किसिमको विरोध योभन्दा अगाडि नै हुनुपर्थ्यो। हाम्रो यो तल्लो लेभलमा होइन कि अलिकति माथिल्लै लेभलमा हुनुपर्थ्यो कि, बुझेनौ?
ओके ओके
अलिकति टेबलमै बसेर होइन सम्बन्धित व्यक्तिहरूले त्यो चिजलाई उठाउनु पर्थ्यो। अब त्यो हुँदैन, एउटा चिज गर्न जान्छन् अर्को चिज गरेर आउँछन् हाम्रो नेताज्यूहरू, अनि यो अवस्थामा नेपाल आउँदैन, उनीहरूले भन्दैनन्, भनिहाल्छन्।
ओके ओके, त्यो पनि हो।
प्रब्लम त्यो हो कि
ओके, म अलिकति यहाँ कुरा गर्न चाहेँ जस्तो जननी जन्मभूमि छ स्वर्गदपि गरिएसी होइन, यो जन्मथलो र कर्मभूमि, जन्मभूमि र कर्मभूमिको कुरा गर्न चाहन्छु। मनिषाजी नेपालमा जन्मिनुभयो, बलिउडमा उहाँले कर्मथलो उहाँलाई बनाउनु भयो। गौरी मल्ल नेपालमा जन्मिनुभयो र बिचको समयमा केही समय कर्मथलो देश बाहिर पनि बनाउनु भयो। मैले कता कतामा यहाँ जोड्न चाहेँ होइन, र लगभग उस्तै छ, हुनसक्ला काम विशेषले एउटा काम प्रकृति फरक होला, तर पनि गौरी मल्लले आफ्नो कर्मथलो केही समय बाहिर बनाएको। र यसरी भन्नुपर्दा जब जुन ठाउँमा तपाईँ बस्नुभयो त्यही ठाउँमा बसेको मान्छेले गाली गर्छ भने त्यति बेला तपाईँलाई पनि फिल भयो होला, जसरी अहिले मनिषाजीलाई। यो बारेमा छोटो भनिदिनु न दिदी।
होइन? तपाईँ अब यति बेला देश बाहिर कति युवाहरू छन्, कति नेपालीहरूको, सबैलाई त दुखिरहेको होला नि, होइन?
हजुर, हो, हजुर, एकदम, हजुर, एकदम एकदम हो,
सबैले आफ्नो तर्फबाट पठाएर त्यो मलाई पनि भइहाल्छ नि, त्यो नहुने म छुट्टै माटोले बनेको मान्छे त होइन, होइन?
एकदम सही, एकदम एकदम हो, हजुर,
यही हुर्किएको, यहीँकै पानी खाएर हुर्किएको मान्छे हुँ। जसरी अरूलाई दुख्छ नेपालीहरू त्यसरी मलाई दुख्दैन, होइन?
हो, एकदम, हजुर,
त्यो सबैलाई दुख्छ, राजलाई दुख्छ भने मलाई पनि दुख्छ, होइन?
एकदम सही हो, एकदम सही,
कुरै हुँदैन। चाहे तपाईँ आफ्नो कामले त आज कता कता डक्टर इन्जिनियर सबैजना कतिजना बाहिरै बसेर गरिराख्नु भएको छ, टपका टप गरेर सफ्टवेयर इन्जिनियरहरू बाहिर हुनुहुन्छ गरिराख्नु भएको छ, धेरै मान्छेहरू बाहिर बसेर चाहिँ आफ्नो कर्मथलो बनाइराख्नु भएको छ, तर उहाँ दुखेको छैन होला, डेफिनेटली दुखेको।
एकदम एकदम,
भोलि त्यस्तै पऱ्यो भने उहाँहरू पनि त आफ्नो जन्मभूमि फर्केर केही त गर्नुहुन्छ होला नि, गर्नुहुन्न
पक्कै एकदम। जब हाम्रो देशलाई दुखेको बेला छ भने हामी बोलिहाल्छौँ होइन दिदी? यही त होइन, हामी सबैको कुरा यही त हो नि होइन?
गर्ने भन्ने कुरै हुँदैन।
ओके, अब अलिकति रमाइलो कुरा गर्नु मन लाग्यो। फेसबुकमा दिदीका गीतहरू बारम्बार सुन्छौँ, बडो एकदमै मिठो गीत गाउनुहुन्छ। मैले त त्यो बेला पनि दिदीलाई दिदी गीत चाहिँ रेकर्ड गराउनु पर्यो है भनेर म्यासेज पनि पठाएको, दिदीले हुन्छ भन्ने भन्नुभएको छ। र यति बेला हामी लाइभमा छौँ। अब यो बेलामा मैले दिदी एउटा गीत सुनाइदिनु न भनिनँ भने सबभन्दा पहिलो पाप त मेरो आत्मालाई नै लाग्छ, मलाई नै पाप लाग्छ। त्यही भएर आज एउटा गीत चाहिँ सुन्नै पर्ला।
म गाउँदै गाउँदिनँ, तर गाउने मुडै छैन, मलाई रिस उठिसक्यो,
अहिले किन रिसाउनु भयो ल भन्नु नि त?
कुरा कुरा गर्दै रिस उठिसक्यो मलाई, म गाउँदै
होइन, अब तर अब मैले कुरो त जायज राखेको हो नि त। त्यो अस्ति जुन तपाईँले गाउनु भएको,
हजुर
अस्ति जुन लाइभमा गाउनु भएको थियो नि त्यो गीत अब अलिकति रमाइलो गरौँ नि, धेरै सिरियस पनि हुनु हुँदैन, धेरै पनि गर्नु, अब रमाइलो गरौँ। गौरी मल्लको हँसिलोपना हेर्नु पर्यो क्या
घाँटी बसिएको छ राज, घाँटी बसिएको छ, पछि कुनै बेला गाउँला नि।
थोरै। आज नगाउँ अलिकति के दिदी, अलिकति अलिकति थोरै थोरै क्या,
होइन राज, आज नगाउँ, पछि कुनै दिन, आज नगर प्लिज।
भाइको जितपनलाई जिद्दीपनालाई अलिकति थोरै।
हेर न मेरो थाहा हुन्छ।
ओके ल ठिकै छ। अब खानेकुरा गरौँ न यहाँलाई, ठिक छ पख्नु न, अब भेटे बाँकी चाहिँ म दिदीलाई प्रत्यक्ष भेटेको बेला भन्छु, पख्नु न। खानेकुरामा चाहिँ यहाँलाई के मनपर्छ?
मलाई संसारको कुनै पनि खानेकुरा मनपर्छ राज।
हजुर, त्यति मध्ये?
कुनै पनि मलाई मन नपर्ने चिजै छैन, सबै चिज मनपर्छ मलाई।
ओके, सबै मनपर्छ। र आफूले हुन्छ नि अब किचनमा गएर पकाउँदा सबभन्दा पकाउन एकदमै जागर लागेर पकाउनु मन लाग्ने चिज चाहिँ दिदीलाई के छ?
त्यस्तो भन्ने नै छैन, म हरेक कुरालाई जाँगर लगाएर पकाउँछु। पानी सुद्धा जाँगर लगाएर उमाल्ने मान्छे हो म।
जस्तो यो लकडाउनमा एकदमै दिदीले एकदमै मिस गर्नुभएको कुरा चाहिँ के छ?
मिस गरेको कुरा अब त्यही हो, आफ्नो दिदीबहिनीहरूसँग भेट्न पाएको छैन होइन, त्यो चाहिँ मिस भइराखेको छ।
ओके,
अरू त्यस्तै हो, खासै ऊ छैन।
हजुर,
काम भएको छ, आफूले गर्ने काम, काम गर्न पाएको छैन, त्यो फिल हुन्छ।
हजुर,
अरू त ठिकै छ राज।
ओके। यदि हामीले गौरी मल्ललाई होइन, ओके, यदि हामीले गौरी मल्ललाई चाहिँ कलाकारको रूपमा नपाएको भए हामीले कुन रूपमा पाउँथ्यौँ होला?
त्यस्तो म घरमै बस्ने मान्छे भए नर्स।
नर्स भनेपछि दिदीलाई नर्सिङ एकदमै मन लाग्छ।
एकदम।
ओके, भनेपछि अनि कहिले जस्तो, ओके, जस्तो नर्मल्ली नर्सले चाहिँ सेवाको कामको कुरा गरिन्छ, धेरै ठाउँमा सेवा गरिरहेको अवस्था छ, दिदीले पनि विभिन्न प्रकारका सेवाका कामहरू गरिराख्नु भएको छ।
म कलाकार नभएको भए नर्स नै हुन्थेँ। त्यसो
यो लकडाउनको समयमा धेरै कलाकार विशेष गरेर यो प्राविधिकहरूलाई सहयोगको खाँचो छ भन्ने खालको कुरा पनि आयो, त्यो काममा यहाँले पनि केही सहयोग गरिदिइराख्नु भएको छ दिदी?
प्राविधिकहरूको उसमा त अब मैले केही पनि उ गरेको छैन होइन, किनभने उहाँहरूले पनि केही सम्पर्क पनि राख्नु भएको छैन र उहाँहरूले आफ्नै किसिमले गरिराख्नु भएको छ, अब कोषबाटै गइराखेको छ क्यारे, त्यसैले त्यतातिर चाहिँ मैले केही गरेको छैन।
हजुर हजुर, ओके, हजुर हजुर। भनेपछि यदि सहयोग मागेको खण्डमा हुन्छ नि चाहिँ सहयोग गर्न तयार, होइन भने अब सहयोग नमागिकन होइन, त्यही दिदी?
हजुर हजुर, डेफिनेटली, त्यसमा कुनै शङ्का नै छैन नि।
ओके, अब यहाँले अब थुप्रै चलचित्रहरू नेपाली दर्शकलाई दिइसक्नु भएको छ र तपाईँले अभिनय गर्नुभएका धेरै चलचित्रहरू सफल भएका छन् र ती चलचित्रहरूमध्ये दिदीलाई चाहिँ आफूले काम गरेको आधारमा भन्नुपर्दा सबैभन्दा मन परेको चलचित्र कुन थियो?
मलाई मन परेको चलचित्र मलाई दुई चारवटा फिल्महरू चाहिँ मलाई आफूलाई मन चाहिँ परेको चलचित्रहरू, एउटा कन्यादान भयो, सन्यास, बसन्ती, सरस्वती, स्वर्ग, चट्याङ, विष्णु प्रतिज्ञा, मामा घर, इभन धेरै चलचित्र छ, तपस्या, थुप्रै छ।
ओके, हजुर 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 हजुर, ओके ओके
यही चलचित्रहरू चाहिँ मलाई आफूलाई पनि मनपर्छ।
ओके। अब यो लकडाउन खुलेपछि, किनभने एक दिन त लकडाउन खुल्नु नै छ, लकडाउन खुलेपछि दिदी सबभन्दा हजुर हजुर हजुर,
मुकुन्डो, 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 सरी, मुकुन्डो छुट्यो, सरी, मुकुन्डो पनि मलाई मनपर्ने चलचित्र हो, बनाउनु भएको।
मुकुन्डो, ओके, मुकुन्डो। दिदीको अभिनयको त प्रत्येक मुभीमा एकदमै तारिफ नै आउँछ। अभिनयको हिसाबले त नेपालको 1-2 नै हो दिदी, त्यो त्यसमा कुनै उनै छैन। धेरै दर्शकको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। अब लकडाउनको कुरा गर्छु, लकडाउन खुलेपछि सबभन्दा पहिला दिदी के गर्नुहुन्छ? आजको लागि मेरो अन्तिम क्वेसन तपाईँलाई।
खै थाहा छैन, म त कन्फ्युज हुन्छु होला राज, म त केही पनि गर्दिनँ होला, ए लकडाउन खुलेछ भनेर घरै बस्छु।
ओके, हजुर, लकडाउन खुलेछ भनेर घरै बस्नुहुन्छ?
मलाई त्यस्तो लाग्छ। के गर्ने त अब, लकडाउन खुलेको दिनमा त केही पनि हुँदैन होला होइन, सबैजना थाहा छैन अब लकडाउन खुल्यो भनेर नै प्लानिङहरू नै गर्ने कामहरू हुन्छ होला मान्छेको, त्यो दिन त कसैले नि केही पनि गर्दैन होला जस्तो लाग्छ कि के गर्नु होला र,
हजुर, ओके, हजुर, ओके, त्यो पनि हो होइन, जे मन लाग्छ जे पर्ला जे जुन कुरा गर्नु पर्ला त्यो।
होइन?
दिदी समय दिनुभएकोमा एकदमै,
ओइ के तिम्रो क्वेसन नै एकदमै कस्तो अचम्मको क्वेसन के, यो लकडाउन खुलेको दिनमा के गर्ने अब के?
तर हुन्छ नि जस्तो मैले क्वेसन सोधेँ कसैले के भन्नुभयो भने सबभन्दा पहिला म गणेशको दर्शन गर्न जान्छु भन्नुभयो होइन, अनि कसैले भन्नु के भन्नु सबभन्दा पहिला म मोमो खान जान्छु भन्नुभयो होइन।
बिचरा होइन, अब त्यो मोमोसमो भन्ने कुरा घरमै बनाएर खाइराखिने कुरा हो, त्यसरी गर्दाखेरि अब हुने भएन।
त्यो पनि हो। आहा आहा आहा
अब म त हरेक बिहान आफ्नै घरमा नित्य पूजा हुन्छ, त्यसैले सबै भगवान्लाई यहीँ सम्झिने भएको हुनाले पनि, अनि फेरि त्यो भगवान् पनि आफूभित्रै हुन्छ जस्तो लाग्छ, त्यसैले गर्दा नि कहीँ जानुपर्छ जस्तो नि लाग्दैन।
आहा
त्यो भएर नि त्यो विचार नआएको हो कि।
त्यो पनि हो।
अर्को अब मिस हुने कुरा काम हो, बरु काम चाहिँ चाँडो सुरु गर्न पाए हुन्थ्यो, काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन।
ओके, त्यो पनि हजुर। ओके,
अरू त अब त्यस्तो केही छैन राज।
ठिक छ दिदी, समय दिनुभएको धन्यवाद। आज मैले एकदमै मिस गरेको कुरा चाहिँ दिदीको आवाजको गीत एकदमै सुन्न पाइनँ, मलाई चाहिँ त्यो मिस गरेँ।
यत्रो एक घन्टादेखि आवाजै सुनाइराखेको छु अझ।
होइन होइन नि, तपाईँको आवाज जुन गीत गाउनु भएको थियो नि, अब केही छैन, म फेरि फेसबुकमा सुन्नु होला। दिदी समय दिनुभयो धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँका फ्यानहरू हुनुहुन्छ जसले गौरी मल्ललाई भित्रदेखि नै माया गर्नुहुन्छ, ती दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you Raj. अब दर्शकहरू नभइदिएको भए त कोही पनि कलाकार, न गौरी मल्ल न अरू कोही पनि कलाकारहरू यहाँसम्म आउन सक्दैन।
पक्कै पनि,
यदि कलाकारको रूपमा कसैले परिचय पाउन सफल हुन्छ भने त्यो दर्शकहरूको मायाबाटै।
पक्कै हो।
मेरो यत्रो वर्षको मेरो काम, मेरो अभिनय मन पराएर उहाँहरूले जुन प्रोत्साहन दिएर यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि चाहिँ म दर्शकहरू मात्रै होइन, नेपाली चलचित्र क्षेत्र, तपाईँहरू जस्तो मिडिया अनि इभन आफ्नो परिवार
ओके,
सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् दिदी, समय दिनुमा धेरै धेरै धन्यवाद दिदी।
Thank you Raj.
हस् दिदी। त दर्शकवृन्द, आज हामीले वरिष्ठ अभिनेत्री, लोकप्रिय अभिनेत्री गौरी मल्लसँग कुराकानी गऱ्यौँ र भोलि अर्को गेस्टको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।